Are watching BMHD Television.
ॐ जेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनत स्रष्टुं वारिभवद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् स नागाननः। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल जेठ 25 गते शनिबार, तदनुसार सन् 2019 जुन 7 तारिक, ज्येष्ठ शुक्ल पक्ष पञ्चमी तिथि बिहान 7:18 सम्म, त्यसपछि षष्ठी तिथि, अश्लेषा नक्षत्र, व्याघात योग, कौलवकरण, आनन्दादि योगमा मानस योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा पश्चिम दिशा र उत्तर दिशाको यात्रा अत्यन्त सफल बन्ने देखिन्छ। दर्शकवृन्द, आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष तपाईको लागि जीवनमा खास महत्त्वपूर्ण यात्रा अथवा काम नगर्नुहोला। आज कुमार षष्ठी। सूर्यादि नवग्रहहरूको गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो बन्नेछ, कस्तो रहनेछ, त्यसको जानकारीतर्फ लागौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशिबाट तेस्रो घरमा चन्द्रमा, मंगल, बुध र राहुको युति परेको हुनाले तपाईमा आँट, साहस, पराक्रम बढेर जानेछ। तपाईमा आज अलिकति बुभुक्षा, भोक पनि धेरै धेरै जागेर जानेछ दर्शकवृन्द। तर तपाईको राशिबाट दोस्रो घरमा बसेको सूर्य र शुक्रको प्रभावले आय आर्जनका क्षेत्रहरू प्रशस्तै मात्रामा भेटिनेछन्, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्न भने सकिने छैन। दर्शकवृन्द, तपाईलाई आज धातु रोगले सताउनेछ। भित्र के भयो कसो भयो भन्ने अलिकति नाताकतको महसुस पनि तपाईलाई आज हुने देखिन्छ। साथै आठौँ घरमा बसेको देवगुरु बृहस्पतिको प्रभावले तपाईलाई आज अलिकति पित्तजन्य विकारको शिकार हुनुपर्ने देखिन्छ। तपाईँ आज साथसाथै तपाईँलाई आज पायल्स, फिस्टुला, बवासीर जस्ता विभिन्न प्रकारका समस्याले पनि दुःख दिने देखिन्छ। खानपानमा एकदम सचेतता अपनाउनुहोला। धर्म कर्म घरमा, भाग्य घरमा, धर्म घरमा बसेको शनि र केतुको शुभ प्रभावका कारणले तपाईँले आज विशेष गरी देवी देवताको पूजा अर्चना गर्नुपर्नेछ। पश्चिम दिशाको यात्रा तपाईँलाई फलदायी हुने देखिन्छ। दर्शकवृन्द, विशेष गरी तपाईँले आज भैरवको पूजा अर्चना गर्नुभयो भने अनुकूल तरिकाले दिन बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। तपाईँको बोलीको प्रभाव पनि राम्रो रहेको छ। विवेकको राम्रोसँग प्रयोग गर्ने देखिन्छ। तपाईँले आज धेरैतिर आय आर्जन हुनेछ। पैतृक सम्पत्ति भने तपाईँको लागि आज अत्यन्त विवादको विषय बन्नेछ। एकदम सचेतता अपनाउनुहोला। सन्तान पक्ष पनि मध्यम खालको रहेको छ। तपाईँले गर्दै गरेको काम बिचमै छोड्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईँलाई विश्वास गर्नेहरूले घात गर्नेछन्। एकदम सचेतता अपनाउनुहोला। तपाईँले विशेष गरी आज देवीको पूजा अर्चना गर्नुभयो भने र देवीका विभिन्न प्रकारका मन्त्रहरू छन्, स्तोत्र पाठहरू छन्, ती गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन महत्त्वपूर्ण मानिन्छ। विभिन्न प्रकारका अवसरहरू आइपर्नेछन्। पद प्रतिष्ठाको योग पनि महत्त्वपूर्ण तरिकाले प्राप्त हुने देखिन्छ। सहयोग गर्ने हातहरू तपाईँका लागि भनेर लालायित भइरहेका छन्। दाम्पत्य जीवन भने तपाईँको आज अत्यन्त दुःखदायी हुनेछ। त्यसमा अलिकति सचेतता अपनाउनुहोला। त्यस्ता खालको कुनै समस्या छन् भने त्यसलाई समाधान गर्नुतिर लाग्नुहोला। जे पर्छ त्यही टर्छ भन्नेतिर जानुभयो भने तपाईको जीवनले आज नयाँ मोड लिन पनि सक्छ। दुर्घटनाको योग पनि परेको छ। कालो कलर बार्नुहोस् आजको दिन तपाईले। अग्लो ठाउँबाट पनि एकदम होस पुर्याउनुहोस्। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट पनि सचेतता अपनाउनु भयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। साथै तपाईले आज विशेष गरी भैरवको आराधना गर्नुहोस्, पूजा अर्चना गर्नुहोस्, दिन राम्रै हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज दिन शुभ मानिन्छ। दाम्पत्य सुख राम्रो रहनेछ, सन्तान सुख पनि राम्रोसँग मिल्नेछ। आजको दिन शत्रुहरू टाढिनेछन्। केही रोगले भने दुःख दिन सक्छ। खानपानमा सचेतता अपनाउनुहोला। दाहिने अङ्ग, दाहिने आँखा, दाहिने टाउको दाहिने भागतिर अलिकति केही चोटपटक लाग्न सक्छ, त्यसमा पनि होस पुर्याउनुहोला। पानीबाट आज जोगिनुहोस्। सृजनशीलतातर्फ तपाईँ अगाडि बढ्ने देखिन्छ। साथसाथै तपाईँले आज शिवजीको पूजा अर्चना गर्नुहोस्, दिन शुभ तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन महत्त्वपूर्ण मानिन्छ, किनभने तपाईँको आज पदोन्नति हुन सक्दछ, डुबेको लगानी उठ्न सक्दछ, आँट साहस पराक्रमहरू प्रशस्त मात्रामा बढेर जानेछ। साथसाथै तपाईमा एक प्रकारको जोस जाँगर देखेर तपाईलाई सहयोग गर्ने सहयोगीहरू पनि प्रशस्त मात्रामा तपाईँका अगाडि आउनेछन्। तपाईँ विदेश यात्रातिर पनि उन्मुख बन्न सक्नुहुनेछ, त्यसबाट पनि तपाईलाई फाइदा हुने देखिन्छ। तपाईले विशेष गरी आज लक्ष्मीनारायणको पूजा अर्चना गर्नुका साथसाथै स्तोत्र पनि पाठ गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। दाम्पत्य सुख पनि राम्रैसँग प्राप्त हुनेछ। प्रेम मामिलामा सफलता मिल्नेछ। लेखन कला तपाईँको राम्रो रहेको छ। साथसाथै विदेशबाट पनि शुभ समाचार तपाईँले श्रवण गर्न सक्नुहुनेछ। तपाईँले आज आफूले गर्दै गरेको कामकाजमा सहयोग गर्ने हातहरू बढेर आउनेछन्। तपाईँको मन उत्साहित हुनेछ। मिष्टान्न भोजनको योग पनि परेको छ। दर्शकवृन्द, तपाईँले पनि आज लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्, दिन झनै अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ, किनभने विदेशबाट सुखद समाचार श्रवण गर्न सकिनेछ। दाम्पत्य सुख राम्रो रहनेछ। सन्तान पक्षबाट पनि सोचे जस्तै तपाईलाई चाहिँ शान्ति मिलेको महसुस हुनेछ। साथसाथै तपाईँको व्यापार व्यवसाय फस्टाउनेछ। आगोबाट भने केही होस पुर्याउनुहोला। साथीहरू भाइहरूको घनिष्ठता बढेर जानेछ। तपाईँले पनि आज विशेष गरी महालक्ष्मीको पूजा अर्चना गर्नुभयो भने दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ, किनभने दाम्पत्य जीवन अत्यन्त सुखद रहेको छ। यात्राको अवसर पनि प्राप्त भएको छ। भ्रमणतिर मन रमाउनेछ। विभिन्न प्रकारका तीर्थ यात्राहरू पनि हुनेछन्। तपाईँका साथीभाइहरू तपाईँ भने पछाडि मरिहत्ते गर्नेछन्, भुत्तुके हुनेछन्, सहयोग जस्तो परे पनि गर्नेछन्। तर तपाईँमा अलिकति कृतघ्नता बढ्न सक्छ, अपराह्न पछाडि अहङ्कार पनि बढ्न सक्छ। त्यसमा एकदम सचेतता अपनाउनुहोस्। गणेशजीको पूजा अर्चना गर्नुहोस् अथवा गणेश सहस्र नाम स्तोत्र पाठ गर्नुहोस्, दिन सोचे जस्तै बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन सफल नै मानिन्छ। कृषि व्यवसायबाट फाइदा हुने देखिन्छ। पशु चौपायाबाट पनि तपाईलाई महत्त्वपूर्ण फाइदा हुनेछ। वाहन सुखको राम्रो योग रहेको छ। आज नयाँ वाहन खरिद गर्ने पनि सक्नुहुनेछ। खरिद बिक्रीको यो राम्रो योग रहेको छ। साथसाथै मिष्टान्न भोजनको योग पनि रहेको छ। पारिवारिक जमघटमा दिन बित्नेछ। तपाईँ एक प्रकारको अन्तर्मुखी स्वभाव तपाईमा बढेर जानेछ। साथसाथै तपाईले आज विशेष गरी चन्द्रविनायकको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ, किन तपाईको एकोहोरोपनले तपाई आफैलाई दुःख दिनेछ, अरूको भावना बुझ्न सक्ने क्षमतामा कमी आउनेछ। तपाई विशेष गरी आज बोलीमा पनि अलिकति कडापन आएको हुनाले तपाईका सहयोगीहरू टाढिनेछन्। सन्तानबाट पनि अलिकति निराशा छाउनेछ मनमा। तपाईले विशेष गरी अलिकति को शत्रु को मित्र भन्ने र चाहिँ जुन चिन्न सक्ने क्षमता हो त्यसमा अलिकति कमी आइरहेको छ दर्शकवृन्द। तसर्थ तपाईले आज मध्याह्नसम्म 3-4 घन्टासम्म मौन व्रत बस्नुहोस्, देवीको आराधना गर्नुहोस्, अनि मात्रै दिन केही सफल बन्न सक्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। नयाँ कामकाजको योग देखिएको छ। लगानीहरू प्रशस्त गर्न सक्ने सम्भावित क्षेत्रहरू प्राप्त हुनेछन् र त्यसबाट तपाईको मनमा उत्साह पराक्रमहरू बढेर जानेछन्। तपाईको शरीर पनि चुस्त दुरुस्त एकदम फुर्तिलो भएको महसुस हुनेछ, तर दाँतको केही समस्याले दुःख दिनेछ, होस पुर्याउनुहोला। साथीभाइहरू पनि नजिकिनेछन्, नयाँ साथीभाइसितको घनिष्ठता बढेर जानेछ। अलिकति कुनै अपराह्न पछाडि तपाईलाई घुँडाको समस्याले दुःख दिन सक्छ, एकदम सचेत बन्नुहोला। दाम्पत्य जीवन सुमधुर रहेको छ। टाढाको यात्रामा पनि अलिकति होस पुर्याउनुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जप गर्नुहोस् अथवा ओम देव्यै नमः, त्यो अप्ठ्यारो लाग्छ भने ओम देव्यै नमः पनि भन्न सक्नुहुनेछ। यो 108 पटक जप्नुहोस् अनि हरेक कर्म गर्नुहोस्, हरेकमा सफलता मिल्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण दिन मानिन्छ। पुरुषार्थ प्राप्त गरेको अनुभूति तपाईलाई हुनेछ। वैदेशिक यात्रा सफल बन्नेछ। घर परिवार सबैलाई सन्तुलनमा राखेको अनुभूति पनि तपाईलाई हुनेछ। सन्तानबाट भने केही अलिकति निराशा छाउन सक्छ मनमा, तपाईको मनमा। दाम्पत्य जीवन सुमधुर रहेको छ। अरूलाई सहयोग गर्ने भावना बढिरहेको छ। समाजसेवातर्फ उन्मुख हुनुभएको छ, तर जुन जुन तरिकाले सेवा गरिएको छ त्यही अनुसारको मेवा प्राप्त गर्न भने तपाईलाई गाह्रो हुनेछ, अर्थात् काम अनुसारको जस भने तपाईलाई मिल्ने देखिँदैन। तसर्थ अलिकति कुलदेवताको कुनै विघ्न बाधा देखिएको छ तपाईलाई आजको दिन। तसर्थ कुलदेवताको पूजा अर्चना गर्नुभयो भने दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। विभिन्न जानकारी दिने क्रममा यहाँहरूलाई आज म वास्तु सम्बन्धी केही जानकारी दिनेछु। दर्शकवृन्द, वास्तु प्राय कसरी मिलाउने, के हो वास्तु भनेको भन्ने जिज्ञासा सबैलाई हुने गर्दछ। वास्तवमा वास्तु भनेको बस निवासी धातुबाट वास्तु शब्द बन्दछ। जहाँ हामी बस्छौँ त्यो बस्दाखेरि हरेक ठाउँमा पृथ्वी, जल, तेज, वायु र आकाश हुने गर्दछ। ती पाँचवटा तत्त्वलाई कुनै पनि प्रतिकूल नपारिकन पृथ्वी तत्त्वमा पृथ्वी तत्त्व हुनु पर्यो, जल भएको ठाउँमा हाम्रो जल भण्डारण हुनु पर्यो, अग्नि आग्नेय कोणमा अर्थात् पूर्व र दक्षिणको बीचमा आगोसँग सम्बन्धित भान्सा हुनु पर्यो। यी प्रकारले चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश तत्त ठाउँमा मिलाउनुलाई नै वास्तु भनेर भनिन्छ। दर्शकवृन्द, मैले विभिन्न जानकारी अगाडिका एपिसोडहरूमा दिइसकेको छु। आज म ईशान कोणको महत्ता र यसमा के हुनुपर्छ भन्ने खालको चाहिँ जानकारी दिनेछु। दर्शकवृन्द, विशेष गरी ईशान कोण भनेको सफा हुनुपर्दछ, सुग्घर हुनुपर्दछ। त्यो ईशान कोण भनेको शिवजीको ठाउँ हो, देवी देवताको निवास स्थान हो। तसर्थ त्यहाँ कुनै पनि टोयलेट, बाथरुम, साथसाथै जुठो कुराहरू राख्ने, बिग्रिएका भाँडाकुँडाहरू राख्ने, कुनै स्टोर जस्तो बनाउने काम गर्नु हुँदैन। त्यो आफ्नो जग्गाको ईशान कोण सकेसम्म खुला राख्नु पर्दछ। अनि त्यहाँ ईशान कोणमा बरु पानीको मुहान छ भने अथवा तलको चाहिँ अन्डरग्राउन्ड रिजर्भ ट्याङ्कीहरू बनाउन सक्नुहुनेछ, जमिनमा सञ्चित पानी त्यसमा राख्न सक्नुहुनेछ। त्यस पछाडि कुनै चाहिँ जमिनबाट पानी निकाल्न सक्नुहुनेछ ईशान कोणबाट। यति यो कुराहरू हुनुपर्दछ र ईशान कोणमा पूजाको कोठा हुनुपर्दछ। दर्शकवृन्द, यति भयो भने हाम्रो जुन घरमा बल्ल बल्ल जीवनमा दुःख गरेर घर बनाएका हुन्छौँ, त्यही पनि के के वास्तु भन्छन्, के भन्छन्, कसो भन्छन् भन्ने एक प्रकारको मनमा, तपाईँको मनमा जिज्ञासा हुनसक्छ दर्शकवृन्द। तर यसबाट कुनै आत्तिनुपर्ने समस्या छैन। तत्त चिजलाई तत्त ठाउँमा राख्ने हो। यदि तपाईले चाहिँ भनौँ ईशान कोणमा विभिन्न प्रकारका कुराहरू बनाइसक्नु भएको छ, त्यसमा टोयलेट चाहिँ हुनु हुँदैन र फोहोर हुने चिजहरू त्यसमा त्यो दिशामा हुनु हुँदैन। मुख्य गरी ईशान कोण भनेको पूजाको लागि नै, देवी देवताको मन्दिरको लागि नै छुट्याएको ठाउँ हो। हामीले आफ्नो घर बनाउँदाखेरि अब भान्सा छुट्टै बनाउँछौँ, सुत्ने, किचन, डाइनिङ टेबल विभिन्न प्रकारका चाहिँ उहरू गरिरहेका हुन्छौँ हामीले, तर भगवानको लागि भनेर हामीले ठाउँ छुट्याएका हुँदैनौँ। अलिकति दुःखको कुरो हो यो। तर एउटा सानो दियो कलश गणेश अट्नी अलिकति भगवानको लागि भनेर ईशान कोणमा छुट्याइदिनुहोस्। तपाईँले जीवनमा नसोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ, मानसिक चिन्ता हट्नेछ, विभिन्न तपाईँले जे सोच्नुहुन्छ ती कुराहरू पुरा हुन्छन् दर्शकवृन्द। तसर्थ ईशान कोणमा पूजाको लागि चाहिँ उपयुक्त हुन्छ, पूजाको लागि मात्रै प्रयोग गर्नुहोस्। आजलाई यति नै। यहाँहरूको दिन मङ्गलमय बनोस्। बिदा दिनुहोस्। नमस्कार।
You are watching BM HD Television.